सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि नयाँ भिडियोको साथमा स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो फ्रेममा देखिरहनु भएको छ धरानका एक पत्रकार निमा पौसुवा, जो अनलाइन मिडिया एसोसिएसन नेपालका उपाध्यक्ष पनि हुनुहुन्छ र पछिल्लो समय क्रियाशील पत्रकारितामा उहाँ अगाडि बढिरहनु भएको छ र विभिन्न क्षेत्रमा घट्ने घटनाहरूमा उहाँले आफ्नो आवाजहरू उठाउँदै गर्नुभएको छ। र आज पनि विशेष गरी धरान उपमहानगरपालिका 4 नम्बर वार्डमा जुन एउटा घटना भएको छ, त्यहाँका वडाध्यक्षज्यूलाई पार्टीले कारवाही गरेको र पार्टीले कारवाही गरिसकेपछि उहाँ स्वतन्त्रमा आएको भन्ने कुरा यति बेला छ्यापछ्याप्ती मिडियामा आइसकेपछि यस विषयमा उहाँको धारणा चाहिँ के छ त भन्ने कुरा जान्नका लागि हामी उहाँलाई हाम्रो फ्रेममा ल्याएका छौँ। निमा पौसुवाजी, तपाईँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद यहाँहरूलाई।
यति बेला हामी विभिन्न मिडियाहरूमा छौँ, तपाईँलाई एकमुष्ट स्वागत गर्न चाहन्छु सर्वप्रथम है। पछिल्लो समय धरान उपमहानगरपालिकाको 4 नम्बर घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ?
यो हामी लगभग 2 वर्ष अगाडि नै जानुपर्ने हुन्छ। 4 नम्बरको यदि विश्लेषण गर्ने हो भने त्यो कहाँबाट सुरुवाती भयो भन्ने कुरो चाहिँ जब भालुखोला त्यति बेला मेयर हर्क साम्पाङले विभिन्न धरानमा रहेका विभिन्न स्रोतहरूलाई जुटाउँदै लाँदै पानीहरू थपिँदै गर्नुभयो। त्यसपछि सर्दु खर्दु निशानेमा आइपुगे। सर्दु खर्दु निशानेमा आइसक्दाखेरि उहाँ जब भालुखोलामा लाग्नुभयो, भालुखोलामा लाग्दाखेरि त्यति बेला हाम्रो धनबहादुर राई नै हुनुहुन्छ। उहाँले यो जिरो पोइन्टको मास्तिरपट्टि जब 14 नम्बरको सिमाना हुँदै गुज्रेर भित्र जाँदै हुनुहुन्थ्यो, त्यहाँनिर रोक्नु भएको थियो ध्यानबहादुरजीले। तर त्यहाँ रोक्दाखेरि अझै पनि त्यो भिडियो छ। मेयरहरूको सँगमा के भन्नुभयो भन्दाखेरि होइन मलाई सघाउन आउनु होला भनेको वडाध्यक्षज्यूले पनि विरोध गर्नुभएको भन्नुभयो। तर एवं रूपले बिस्तारै बिस्तारै मेयरहरूको साङपाङको कामहरूमा प्रभाव पर्दै जानुभयो, प्रभाव पर्दै गए र पछि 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 अनि जब मेयरहरूको साङपाङको कामदेखि वडा नम्बर 4 का वडाध्यक्ष धनबहादुर राई प्रभावित भए, त्यहाँदेखि उहाँ हर्क साङपाङको जुन श्रमदानको कामहरू छ त्यसको पछि पछि उहाँ लाग्दै जानुभयो। जब कोखामा पाइप तान्ने कामहरू सुरुवाती भयो त्यहाँदेखि उहाँ स्वयं लाग्नुभयो। उहाँ मात्र नभइकन त्यति बेला कोखाको पाइपमा वडा नम्बर 13 का वडाध्यक्ष पनि आउनुभएको थियो, नेत्र काफ्लेज्यू, उहाँ पनि आउनुभएको थियो, 14को पनि आउनुभएको थियो।
14को पनि आउनुभएको
यसरी वडाध्यक्षहरूले क्रमिक रूपमा साथहरू दिँदै गए। साथहरू दिँदै जाँदाखेरि अब विशेष गरी वडाका वडाध्यक्षहरू एमालेबाट निर्वाचित थिए। यसरी वडाध्यक्षहरू पनि क्रमिक रूपमा जनताको कामहरू गर्ने क्रममा पार्टीले अलिकति अवरोध गर्न थाले र पार्टीले नजान भन्ने कुरो गरे। त्यही हिसाबले अरू वडाध्यक्षहरू ब्याक सऱ्यो भने वडा नम्बर 4 का वडाध्यक्ष धनबहादुर राई चाहिँ निरन्तरता दिन थाल्नुभयो। निरन्तरता
भनेपछि पार्टीले विकास नचाहेको हो के छ, त्यसमा बुझाइ के छ तपाईँको?
अब अहिले सरस्वती मान्छेको बुझाइमा हेर्ने हो भने चाहिँ विकास नचाहेको देख्यो। तथापि उहाँहरू विकास नचाहेको भन्ने चाहिँ एउटा भ्रम फैलिन सक्यो, भ्रम फैलिने काम भयो। तथापि के हो भन्दाखेरि चाहिँ यसरी वडाध्यक्षहरू पनि मेयरको पछाडि लाग्दाखेरि भोलि जनलहर चाहिँ अब मेयर हर्क साङपाङको पक्षमा जाने भयो, त्यसरी त फेरि पार्टी त सिद्धिने भयो। तर फेरि पनि उम्मेदवारी दिँदाखेरि राजनीतिक दलको तर्फबाट उम्मेदवारी दिए, एमालेबाट उम्मेदवारी दिए। अब जितेर आइसकेपछि त सबै दलको अथवा धराने जनताको वडावासीको समग्र जनप्रतिनिधि हो नि। तर त्यो अवधारणा अहिले पनि छैन कि सङ्घीय सरकारमा पनि अब एमाले काङ्ग्रेस माओवादीको प्रधानमन्त्री भयो भने मेरो सरकार मेरो पार्टीको प्रधानमन्त्री भन्ने प्रचलन भइदियो क्या, त्यो अर्को एउटा छाप भयो। त्यो कारणले गर्दाखेरि पनि जनप्रतिनिधिलाई शपथ ग्रहण गराउँदाखेरिको अवस्थामा पनि त त्यो कुरा उल्लेख गरेको हुन्छ कि आजदेखि म देश र जनताको काममा लागि पर्छु भनेर शपथ गरिरहेको हुन्छ। तर फेरि पनि त्यसो भनिरहँदाखेरि पछाडि पछाडि पार्टीले नै फेरि त्यहाँनिर चाहिँ कोट्याउने काम गर्छ। पार्टीले चाहिँ नजान व्हिप जारी गर्ने कामहरू भएका कारणले गर्दाखेरि पनि त्यसको शिकार भनेको चाहिँ धनबहादुर राई भएको हो क्या।
जस्तै योभन्दा अगाडि पनि उहाँलाई पार्टीले एक खालको कारवाही गरेको थियो उहाँलाई होइन, जुन भवन निर्माण गर्दाखेरि जुन बजेट विनियोजन भएको थियो त्यति बेला पनि उहाँलाई पार्टीले चाहिँ कार्यपालिका बैठकमा नजानको लागि ताकेता गरेको थियो धेरैचोटि। तर पनि उहाँले आफ्नो वडा भवन बनाउनका लागि भनेर त्यो विपलाई नटेरिकन उहाँ जानुभएको थियो।
हो
तर फेरि यति बेला उहाँ श्रमदानमै हिँडेको कारणले र मेयर हर्क साम्पाङलाई सघाएकै कारणले गर्दाखेरि पार्टीले कारवाही गर्ने भनेर सुनिसकेपछि उहाँ स्वतन्त्रमा आउनु भएको छ होइन, यतिखेर स्वतन्त्र प्रवेश गरिसक्नु भएको छ। यति सब हुँदाहुँदै पनि पार्टीले चाहिँ के भनिरहेछ भने हामीले कारवाही गरेका छैनौँ भन्ने पार्टीले भनिरहँदाखेरि एकाएक उहाँ स्वतन्त्रमा आउनुको कारण के लाग्छ?
अब त्यो भवन निर्माण बनाउने क्रमहरू जारी हुँदाखेरि उहाँले प्रश्न भन्नुभएको थियो, मलाई यसरी नजानु भयो, नजानु भनेर पार्टीले भनेको, तर म गएँ, नगएको भए चाहिँ म बस्ने थिएँ, तर म त जनताको काम गर्नको लागि आएको हो नि, मैले त जनताको काम गर्छु भनेर आइसकेपछि त म त जनताको काम गर्ने हो भनेर चाहिँ उहाँले स्पष्ट रूपमा भनिसक्नु भएको छ। र कुरा चाहिँ कहाँ के भयो भन्दाखेरि हर्क साम्पाङ पनि मेयरबाट स्वतन्त्रबाट मेयर भइसकेपछि उसले जनताको काम गर्छु भनेर आइसकेको हो। त्यसमा साथमा साथ दिनको लागि हामी पनि वडाध्यक्षबाट जितेर वडाबाट जितेर जनप्रतिनिधि भयौँ। अब हामी जनताको काम गर्छु भनेर आइसकेपछि जनताको काम किन नगर्ने भन्ने कुरो। तर त्यो कुरो चाहिँ पार्टीलाई पाच्य भएन। पार्टीले पाच्य नभइसकेपछि के हो भन्दाखेरि अघि मैले फेरि भनेको कुरो फेरि दोहोऱ्याउन चाहन्छु कि भोलिको दिनमा त फेरि धरान उपमहानगरपालिका वडा मात्र नभइकन धरान उपमहानगरपालिका नै फेरि त्यहाँनिर हर्क साम्पाङ मय हुन्छ भन्ने त्रास त अवश्य पनि छ नि त। होइन भने त उहाँहरूले मैले श्रमदाताहरूलाई अरू राजनीतिक दलहरूलाई पनि मैले के भनेको छु भन्ने गरेको छु भन्दाखेरि चाहिँ तपाईँहरू एमाले आफ्नो झन्डा बोकेर जानुहोस् पाइप तान्न, काङ्ग्रेसले आफ्नो झन्डा बोकेर पाइप तान्न जानुहोस्, होइन, जसपाले माओवादीले आफ्नो झन्डा बोकेर जानुहोस् न त्यहाँनिर, हर्क साम्पाङले नआऊ भन्छ त, झन्डा नबोक भन्छ होला त। त्यो चाहिँ एउटा परीक्षण गर्न बाँकी नै छ है। त्यसो गऱ्यो भने त ओहो हाम्रो पार्टीकोहरू पनि त यसरी गयो भने काम गर्दो रहेछ त, अथवा जनताको काम गर्दो रहेछ त, पानीको लागि खट्दो रहेछ त भने आफ्नो पार्टी त जोगिन्थ्यो होला नि त। यो चाहिँ मैले भन्नु खोजेको क्या, यो चाहिँ मैले पार्टीको मान्छेहरूलाई भनिरहेको छु। तर उहाँहरू फेरि हिचकिचाउनुहुन्छ कि फेरि पनि एउटा हर्क साम्पाङ स्वतन्त्र हो, त्यसको पछाडि फेरि ठुला दल भनाउँदाहरू चाहिँ लाग्यो भन्ने चाहिँ फेरि उहाँहरूलाई चाहिँ नाक दुख्दो रहेछ क्यारा। त्यही भएको कारणले गर्दा नि
तपाईँले यसो भनिरहँदाखेरि धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेगा माओवादी पार्टीबाट उहाँ निर्वाचित हुनुहुन्थ्यो र उहाँ श्रमदानमा पनि धेरै पटक देखिनु भएको थियो उहाँ, तर पनि यति बेला उहाँलाई के भनिरहेको छ भने विकास विरोधी पनि भनिरहेछ नि त।
श्रमदानमा जानुभएको छ, गइरहनु भएको छ।
पार्टीको मान्छे जाँदा पनि मान्छेले राम्रो त भन्दैन रहेछ नि त, के छ यसमा?
त्यो राम्रो भन्दैन भन्ने कुरा चाहिँ होइन, जनताले चाहिँ जति काम गर्यो उति रुचाएकै छ। सुरुवाती चरणमा त उहाँहरूलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ हल गोरु, अब सुन्दाखेरि गोरु भनेर चाहिँ नेगेटिभ भए पनि यिनीहरूको जोडी चाहिँ राम्रो छ है भन्ने एउटा साङ्केतिक रूपमा उहाँहरूलाई त उपनाम दिएको हो नि त। त्यो हिसाबले पनि त जनताले त रुचाइसक्यो नि त। तर उहाँलाई चाहिँ के लान्छना लाग्यो, के आरोप लाग्यो भन्दाखेरि चाहिँ जब जब उपमेयर ऐन्द्र विक्रम बेगा हर्क साम्पाङसँग पाइप तान्न गए, फेरि पनि अब अघि मैले भने जस्तै फेरि पनि माओवादीका साथीहरू, एमालेका साथीहरू, काङ्ग्रेसका साथीहरू, मतदाताहरू, जनताहरू हर्क साम्पाङ मय नै बन्छ भने त्रासै हो। एकपल्ट अब उपमेयर ऐन्द्र विक्रम बेगासँग त जङ्गलमै यो कुराहरू मैले भने होइन, तपाईँहरू चाहिँ पार्टीले यसरी व्हिप जारी गरेको, पार्टीले कारवाही गर्छ भनेर त्यो भइरहेको छ भन्ने कुराहरू मैले उहाँलाई प्रश्न गरेको थिएँ होइन, तर त्यो उहाँले स्वीकार्नु भएको छैन होइन। तथापि जनताको काम गर्नलाई आइसकेको हो, कानुनी कुराहरू आफ्नो ठाउँमा छ, तलमाथि गरेको छ भने त्यसलाई खबरदार गर्नैपर्छ। मेयरले खराब काम गरेको छ भने खबरदारी गर्ने हो, उपमेयरले खराब काम गरेको छ, कानुन मिचेर गरेको छ भने खबरदारी गर्ने हो। खबरदार गरे भनेको चाहिँ मेयर उपमेयरले मात्र होइन, मिडियाले पनि खबरदारी गर्ने नै हो। तर त्यसो भन्दाखेरि फेरि पनि ओहो मेरो पार्टी पो जिरो हुने हो कि, हर्क साम्पाङ पो अगाडि जाने हो कि, त्यो एउटा त्रास, त्यो एउटा मनोविज्ञान होइन, त्यो एउटा मानसिकता भएको कारणले गर्दाखेरि नै आज त्यो भएको छ। र जसले जनताको काम गर्नको लागि म निर्वाचित भएको छु, जस्तै धनबहादुर राई, उहाँ त अब लु त्यस्तो हो भने मलाई पार्टी चाहिँदैन, मलाई जनताको काम गर्नको लागि आएको हो, म अब त्यो अनुसार अगाडि बढ्छु भन्ने कुरो भयो। र बिचमा उपमेयरको कुरो यहाँ आउँदाखेरि प्रश्न उठ्दाखेरि उपमेयर र उहाँहरू दुईजनाको बिचमा काम राम्रो तारतम्य एकदम मिलेर जाँदाखेरि जनताले देश विदेशले रुचाउँदाखेरिको अवस्थामा फेरि पनि बिचमा एकाएक चाहिँ अलिकति उहाँहरू बिचमा खटपट भयो। यो खटपट भएको कारणले गर्दाखेरि अब उपमेयरलाई गाली गर्ने, अब हर्क साम्पाङलाई उत्तिकै गाली गर्ने होइन, विभिन्न किसिमको गाली गलौज गर्नेहरू आइरहे। तर मेरो विश्लेषण के छ भन्दाखेरि उपमेयरलाई जे जसरी गाली गर्यो नि त्यो चाहिँ उपमेयरको सबै शुभचिन्तकहरू हुन्। अब चाहिँ ऐन्द्र बेगाले आफ्नो राजनीतिक भविष्य बिगारे है भनेर चाहिँ चिन्तित हुने व्यक्तिहरू हुन्। कसैले ऐन्द्र बेगालाई चाहिँ विरोध गर्यो, ताला लगायो, यताउति भन्यो, नराम्रो यदि गरेको छ भने त्यो चाहिँ म चाहिँ ऐन्द्र बेगाको चाहिँ शुभचिन्तक हो।
कि यिनीहरूको भविष्य राम्रो थियो, राजनीतिक भविष्य, अब यिनीहरू चाहिँ राजनीतिक भविष्य बिगारे है भनेर चाहिँ उसको शुभचिन्तकहरू चिन्तित भएको चाहिँ मेरो विश्लेषण हो। होला त्योभित्र अब त्यस्तै खालको होला आफ्नो ठाउँमा छ, तर एकदम बढी से बढी मैले अध्ययन गरे अनुसार चाहिँ मेरो विश्लेषणमा चाहिँ ऐन्द्र विक्रम बेगाको शुभचिन्तकहरू नै बढी चिन्तित भएर चाहिँ उहाँलाई गाली गर्न थालिएको हो। यो कुरा चाहिँ ठोकुवा गरेर भनिदिन्छु म चाहिँ फेरि।
यति बेला पार्टीले एउटा व्हिप जारी गरेपछि उहाँलाई स्पष्टीकरण सोध्ने काम भयो 4 नम्बरका वडाध्यक्षज्यूलाई, र यो स्पष्टीकरण सोधिरहँदाखेरि उहाँले पार्टी नै त्याग गरेर स्वतन्त्रमा आउनु भएको छ। यस विषयमा तपाईँले कसरी हेरिरहनु भएको छ?
अब यस्तो हो, पार्टी भनेको संस्था भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर निरङ्कुश गर्नै पाउँदैन। पार्टीको आफ्नो आचार संहिता हुन्छ, संस्थाको आचार संहिता हुन्छ है। मैले पनि अब अनलाइन मिडिया एसोसिएसन दर्ता गर्दाखेरि मैले भने संस्था भइसकेपछि अङ्कुश लाग्छ है, त्यसको आचार संहिता पालना गर्नुपर्ने हुन्छ, त्यो भित्रको नर्म्सहरू पालना गर्नुपर्ने हुन्छ। तर स्वतन्त्रमा त त्यो भएन हो। उहाँलाई एउटा पिँजडा जस्तै पिँजडाभित्र राख्ने प्रयास गरियो र सुगा जस्तै बनाउने प्रयास गरियो र त उहाँ त्यो पिँजडाबाट उम्केर खोज्नु भएको हो नि त। अब त स्वतन्त्र भयो होइन। यदि पार्टीले नेकपा एमाले साँच्चैकै विकास चाहेको हो र जेसुकै होस् हामी लु हर्क साम्पाङको पछाडि उहाँ एउटा जे भए पनि अब नगरको प्रमुख हुन्, अभिभावक हुन्, उहाँले देखाउनु भएको बाटोमा हामी लाग्छौँ र हामीले भनेको कुरा पनि उहाँले मान्नुपर्छ भनेर चाहिँ एमालेहरू चाहिँ सल्लाह बगेको भए, काङ्ग्रेसहरू सल्लाह बगेको भए, माओवादीहरू सल्लाह बगेको भए होइन, आफ्नो पार्टी जोगिन्थ्यो होला नि त। आज श्रमदानमा जानेहरू त त्यहाँनिर काङ्ग्रेसका पनि छन्, एमालेका पनि छन्, माओवादीका पनि छन्। जो अलिकति न्युट्रल भएका व्यक्तिहरू, ढलमल भएका नागरिकहरू, मतदाताहरू नै आज फेरि पनि हर्क साम्पाङको पछाडि लगेको छ नि त होइन र। क्रियाशील सदस्यहरू होइन, धेरै व्यक्तिहरूले म काङ्ग्रेसमा थिएँ भन्ने कुरोहरू अब मैले छोडेँ, व्यर्थ रहेछ। 17 नम्बरका अब त्यहाँनिर मतदाताहरूले भने होइन, हामीले अब त्यहाँनिर के अरे भट्टराईले जिताएको, अहिले त यस्तो यस्तो गरिरहेछ, घर घरमा गएर त्यहाँनिर अब 2-3 महिना भोट मागेर दिएँ, गलत रहेछ अब भन्न थाल्यो नि त नि। त्यो भनेको के हो भन्दाखेरि चाहिँ अब संस्थागत कुरोहरू भयो, संस्थाको धेरै नर्म्सहरू हुन्छ, संस्थाको त्यहाँनिर आचार संहिताहरू हुन्छ, त्यो आचार संहितालाई पालना नगर्दाखेरिको अवस्थामा चाहिँ त्यो त भन्ने नै भयो, अङ्कुश लाग्ने नै भयो। होइन भने अब त्यहाँनिर कारवाही गर्छु भन्छ। अब के अब पार्टीकै अब अहिले एकदम नराम्रो शब्द दास, झोले, भेडा नै बन्ने नै हो भने त अब कसको के नै लाग्छ र होइन र। एमाले त अब भन्न थालिसक्यो कि केपी ओलीले नै भने म अब झोले हुँ भनिसकेँ होइन। अब अन्त त गोत्त त केही पनि नभइसक्यो त स्वीकार्न बाध्य हो नि त। जनताले लान्छना लगाएको, जनताले विरोध गरिसकेको शब्दहरू त उहाँले त अब स्वीकार्न बाध्य हो नि त नि। अब म झोले हुँ भन्न सकिसकेपछि त अब के नै बाँकी रह्यो। त्यस कारणले गर्दाखेरि त्यो पार्टीको आचार संहितालाई चाहिँ मान्न नसक्दाखेरि, नमान्ने भइसकेपछि धनबहादुर राई चाहिँ पिँजडाबाट बाहिर आएको, स्वतन्त्र भएको हो। नभए चाहिँ सुगा रटनलाई चाहिँ अब गोपीकृष्ण काउ नै बनाउने हो, पार्टीले गर्ने नै त्यही हो। हामी पार्टीमा रह्यो भने त्यही नै रहने हो। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ अब जनताको काम गर्नका लागि, धराने वडावासीको काम गर्नका लागि, बरु म हर्क साम्पाङ, उहाँले फेरि अब हर्क साम्पाङको दास झोले भन्छु भनेको पनि छैन। फेरि हर्क साम्पाङ पनि केही हदसम्म नराम्रै छ। हामीले अन्तर्वार्ता कति दिँदाखेरि उपमेयर र उहाँहरू दुईजना पर्दाखेरि उपमेयरको पनि केही नराम्रो छ भनेर उहाँहरू स्पष्ट वक्ताको रूपमा चाहिँ धनबहादुर राई हुनुहुन्छ। यो चाहिँ हामीले स्वीकार्नुपर्छ। यदि धनबहादुर राई जस्तो अरूले पनि स्पष्ट भन्न सक्नु पऱ्यो कि हर्क साम्पाङ यहाँसम्म गलत छ होइन, आफ्नो पार्टी यहाँसम्म गलत छ, सबै हामी मिलेर चाहिँ धरान बनाऊ र नेपाल बनाऊ, देश बनाऊ भन्यो भने चाहिँ सबै कुरा ठिकै हुन्छ। अन्यथा चाहिँ अब मेरै पार्टीले राम्रो गर्छ, मेरो पार्टी मात्र राम्रो हुन्छ, त फल्नाले गरेको ठाउँमा जानै हुँदैन, पानी पर्दैन काट्नै पर्ने, यस्तो चालले चाहिँ हुँदैन। हर्क साम्पाङले प्रश्न के भनेछ भने ए बाबा मैले ल्याएको पानीहरू त एमाले काङ्ग्रेस माओवादीले खाइरहेछ भन्ने कुरा आयो। त्यति मात्र होइन, अब पछिल्लो समयमा आएर माया धराने बेसार उत्पादन भइसक्यो। अब हरेकको तरकारीमा एमाले काङ्ग्रेस माओवादीको तरकारीमा अर्ग्यानिक बेसार त्यहाँनिर मिसिँदैछ। त्यति मात्र होइन, अब हर्क साम्पाङले ल्याएको पानीहरूबाट माया धराने साबुन उत्पादन गरेपछि त्यो साबुनले पहिला फिस आउने गरी लाउनुहुन्छ, त्यसपछि त्यही फेरि कोकाकोला अब होइन यता सबैतिरबाट ल्याएको पानीहरूबाट नुहाउनुहुन्छ। त्यो त एमाले काङ्ग्रेसले पनि त नुहाउने होला, एमाले काङ्ग्रेसले भने बेसार खाने नै होला। त्यो पानीहरू पर्याप्त मात्रामा छ भने त्यो आफ्नै नाममा छ। एवं रूपले चाहिँ अब होला त्यो आफ्नो जनताको माझमा जाँदाखेरि आफ्नो एजेन्डाहरू लगेर जानुपर्छ। चुनावको बेला हामी झगडा गर्ने हो, लड्ने हो, चुनाव सकिएपछि त सकिएको हो त।
अब म एउटा के प्रश्न गर्न चाहेँ भने एउटा प्रतिनिधिमूलक यो एउटा प्रश्न रहेको छ। जसरी अहिले धरानको राजनीतिक माहौल एकदमै गडबड गडबड भएको जस्तो स्थिति छ, किनकि स्वतन्त्र र दलबाट जनप्रतिनिधिहरूको बिचमा एक आपसमा टसल भए जस्तो देखिन्छ। तर वास्तवमा हेर्दाखेरि के छ भने उपमेयरको भनाइ अथवा जो चाहिँ राजनीतिक दलबाट प्रतिनिधित्व गर्नुहुने जनप्रतिनिधिहरूको एउटै कुरा के छ भने हामी मेयरको विरोधी होइनौँ, मेयरको कामको विरोधी होइनौँ, तर अहिले जुन कानुनसङ्गत र विधिसङ्गत प्रक्रिया अन्तर्गत चल्नुपर्छ। हामी पनि जनताकै सेवाको लागि अथवा धरानकै विकासको लागि समग्रमा आएको हो र यसको लागि चाहिँ मेयर केही कुरामा उहाँले गरेको कुराहरू अडनबाट चाहिँ पछाडि सरेर विधिसङ्गत जानुपर्छ भन्ने कुराहरू छन्। अब विधि र प्रक्रिया के हो जस्तो लाग्छ यहाँलाई चाहिँ?
यो
हाम्रो मेयर साहबले गरेको कुरा कुन विधि कुन प्रक्रिया पुगेन?
चाहिँ अब आफूले गर्दाखेरि सबै ठिक हुने, अरूले गर्दाखेरि बेठिक हुने। अनि उपमेयर र मेयर चाहिँ होइन आन्ध्रभुँडी जोल्ठिँदाखेरि चाहिँ गाँठो पर्दाखेरि चाहिँ अब विधिभन्दा बाहिर जाँदाखेरि पनि सही नै हुने, जब त्यो आन्ध्रभुँडी चुडिने गरी त्यहाँनिर अब झगडा जत्तिकै लफडा हुँदाखेरि विवाद निकाल्दाखेरि चाहिँ अनि सबै त्यहाँनिर विधिभन्दा बाहिर कानुन विपरीत कुरा आउने क्या।
अब उहाँले
त्यो कहाँबाट उब्जिएको भन्दाखेरि चाहिँ यो अब सरस्वती जाने भने पछिल्लो समयमा घटनाक्रमलाई हामीले विश्लेषण गर्दाखेरि चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 16मा यो सिसाको गोलघर थियो नि, सिसाको गोलघरको काम गर्दाखेरिको अवस्थामा डोर हाजिरबाट यो विवाद उत्पन्न भएको। यो विवाद उत्पन्न भइसकेपछि उपमेयरले के भन्नुभयो भने त्यो डुप्लिकेसन भएको छ, त्यो काम त पहिला नै गरिसकेको छ, फेरि फेरि पछि त श्रमदान गरिएको भनेर चाहिँ त्यहाँनिर डुप्लिकेसन गरेर त्यो फेक त्यहाँनिर हाजिर बनाएर पेस गरिएको, यसमा चाहिँ पैसा भुक्तान हुँदैन भन्ने कुराहरू आयो उपमेयरले। जब यो आइसकेपछि अनि जवाफीमा चाहिँ अनि मेयर हर्क साङपाङले चाहिँ अरू योजनाहरूको पनि उहाँले ब्लक गरिदिनु भएको, यति चाहिँ स्पष्ट हो।
अब यही प्रश्न हामीले उपमेयरले गर्दाखेरि के छ भने जसरी त्यो गोलघरको विषयमा हेर्दाखेरि त्यो चाहिँ प्रक्रिया नपुगेको अथवा क्राइटेरिया भन्दा बाहिरको कुरालाई चाहिँ भुक्तानी हुँदैन भन्ने प्रष्ट रूपले उहाँले भनिसक्नु भएको छ।
उहाँले त्यसै भन्नुभएको छ।
अब उहाँहरूले चाहिँ गरिरहेको काम मात्र यो प्रक्रियासङ्गत छ, अहिले जति पनि मेयरले गरेको कामहरू चाहिँ प्रक्रियासङ्गत छैन भन्ने उहाँले प्रष्ट रूपले भनिसक्नु भएको छ। अब यहाँनिर के कुरा छ भन्दाखेरि विधि र प्रक्रिया अन्तर्गत चल्दाखेरि जनतालाई प्रत्यक्ष रूपमा कसको विकास, उपमेयरको विकास राम्रो हो कि मेयरको विकास राम्रो हो, के लाग्छ यहाँलाई?
हो, यो डोर हाजिरको विषयबाट उठेको। डोर हाजिरको विषयमा पनि मैले हाम्रो सम्बन्धित महाशाखामा पनि गएँ। सबै कुराहरू हर कुरोहरू चाहिँ एउटा कानुनी प्रक्रिया ढङ्ग पुर्याउनको लागि डोर हाजिरहरू राखिएको र एउटा फर्मालिटी पुर्याउनको लागि अनि कानुनबाट बच्नको लागि भनेर स्पष्ट रूपमा जानकारी दिइसकेको छ आर्थिक महाशाखाबाट। र उहाँहरूलाई चाहिँ यो अडिट गर्नको लागि पनि डोर हाजिर आवश्यक पर्यो भन्ने कुरोहरू आयो है। व्यवहार एकातिर कानुन एकातिर भइरहेको छ। व्यवहार र कानुन तालमेल नभए पनि मेयर र उपमेयर मिल्दाखेरि चाहिँ सबै कानुन ठिक हुने होइन। तर जब मेयर र उपमेयरको चाहिँ अब त्यहाँनिर तालमेल नमिल्दाखेरिको अवस्थामा चाहिँ सबै त्यहाँनिर चाहिँ कानुन विपरीत हुने। अनि आइन्द्र मेयरले के पनि भन्नुभयो भन्दाखेरि यो कुरो मैले पनि प्रश्न गरेँ उहाँलाई, मेयरलाई यो कानुन विपरीतको कुरोहरू चाहिँ भइरहेको छ भन्दाखेरि चाहिँ मैले कोखाबाट ल्याउँदा पनि कानुन विपरीत भयो भने, सर्दो खर्दोबाट पानी ल्याउँदा पनि कानुन विपरीत, उहाँहरू त विरोधै विरोध मात्र हो त भन्नुभयो। अनि के भने यस्ता खालको कुरा गर्ने हो भने त सबै कानुन विपरीतै विपरीत छ, त्यस्तो निकाल्नु पऱ्यो भने त भन्नुभयो क्या। यो हिसाबले अब धरान उपमहानगरपालिकाभित्र कानुन विपरीतका कामहरू कति भएको रहेछ भन्ने कुरा त छर्लङ्ग भयो नि त नि। त्यस कारणले गर्दाखेरि अब के सबै कुरोहरू अब आन्द्रा भुँडी उहिले सुरुवाती मेयर उपमेयर हुँदाखेरिकोदेखि नै अब उल्टिने भयो होइन भने चाहिँ यो कुरो चाहिँ अब कानुनसम्मत प्रक्रिया मिलाएर चाहिँ यसलाई चाहिँ कसरी हुन्छ शान्त वातावरण बनाउनु अहिलेको मेयर र उपमेयरको बुद्धिमानी हो। होइन भने सुरुवाती चरणदेखि मेयर र उपमेयर वडाध्यक्षले गरिएको कामहरू चाहिँ सबै के देखियो भन्दाखेरि चाहिँ कानुन विपरीत, सबै कानुन विपरीत देखियो क्या यहाँनिर साँच्चै भन्ने हो भने। होइन भने चाहिँ यो अब एकले अर्कोलाई दोषारोपण गरेर चाहिँ त्यो हुँदैन। एकले अर्कोलाई हिला छ्याप्ने, आफू चाहिँ सफा बन्ने, अर्काको घरमा ढुङ्गा हान्ने, आफ्नो घर चाहिँ बचाउने तरिकाले चाहिँ हुँदैन।
अब अन्त्यमा यहाँले चाहिँ अहिले जसरी राजनीतिक अलिकति यो गडबड भइरहेको अवस्था छ धरानको सवालमा, यसको निकास बिन्दु चाहिँ यहाँको नजरमा के देख्नुहुन्छ, के छ?
यो सुरुवाती चरणदेखि नै के हो भन्दाखेरि चाहिँ स्वतन्त्र पक्ष एकातिर होइन, राजनीतिक दलका जनप्रतिनिधि अर्कोतिर भएको छ। त्यति मात्र नभइकन यहाँनिर स्थानीय जनताहरू धराने नागरिकहरू पनि पक्ष विपक्ष भएको छ। त्यहाँसम्म मात्र नभइकन मिडियाकर्मीहरू पनि पक्ष विपक्ष भएर आएको छ। यो चाहिँ कहाँ भन्दाखेरि सुरुवाती चरणदेखि नै यो हुँदै आएको छ। र यसलाई चाहिँ मिडियाहरूले पनि अतिरञ्जित बनाउनु हुँदैन। मिडियाले पनि हुन त सत्य तथ्य कुराहरू चाहिँ लानै पर्ने हुन्छ, तर यसलाई चाहिँ मिलन बिन्दुको कुरोहरू कसरी अगाडि लान सकिन्छ ती कुरोहरू पनि अगाडि बढाउन सकिन्छ। अर्को कुरो चाहिँ के हो भन्दा चाहिँ मैले बारम्बार मेयर, उपमेयर, वडा अध्यक्षलाई प्रश्न गरिरहने भनेको चाहिँ तपाईँहरू चाहिँ मिडियाले चाहिँ उचाल्यो, मिडियाले उछाल्यो, मिडियाले चाहिँ अतिरञ्जित बनायो भन्ने, अनि तपाईँहरू चाहिँ एउटै कोठामा बसेर चाहिँ जहाँ पनि एउटा कुरा चाहिँ मिलाउन नसक्ने भन्ने कुराहरू पनि राखेँ नि त मैले। उहाँहरू चाहिँ अनि मिल्दै नमिल्ने, मिल्नु पऱ्यो भने पनि एकैछिन ट्याप्पै मिलिहाल्ने, नमिल्दाखेरि चाहिँ केटाकेटी जस्तै भाँड भैलो नै गरेर जाने। अनि त्यो मिडियाले सुनेपछि मिडियाले त बाहिर निकाल्ने नै हो नि त, होइन र? त्यसको लागि त बुद्धिमत्ता हुनु पऱ्यो नि त उहाँहरूले। अनि त्यही भएर अहिले पनि अब एमाले काङ्ग्रेस माओवादीबाट विजेता राजनीतिक दल एका पक्ष र हर्क साम्पाङको कामदेखि प्रभावित भएर धराने जनता नागरिकहरू अर्को पक्ष भइरहेको छ। यसरी राजनीतिक रूपमा र त्यहाँनिर प्रतिनिधित्व गरिएका कार्यपालिकाका सदस्यहरू पनि दुई खेमामा विभाजन भएको कारणले गर्दाखेरि पनि यसलाई चाहिँ कसरी हुन्छ मिलनबिन्दुमा लाने हो। र यति बेला धरान उपमहानगरपालिका मात्र नभएर काठमाडौँ महानगरपालिका लगायत केही स्थानीय तहहरूमा चाहिँ बजेटहरू चाहिँ आउन सकिरहेको अवस्था छैन। अब यसलाई चाहिँ होला तिता मिठा कुराहरू छ, तर यसलाई चाहिँ कसरी हुन्छ समाधान गरेर धरानको बजेट ल्याउनु नै एकदम बुद्धिमानी हुन्छ। र यसरी कानुनीबाट अडचन भएको यदि छ भने त्यसलाई पनि कानुन संशोधन गरेर कानुनलाई चाहिँ कसरी चाहिँ त्यहाँनिर चाहिँ होइन मिलन बिन्दुमा लाने हो। मिलन बिन्दु भन्ने बित्तिकै फेरि कानुन टेकेर गडबड छ भने त्यसलाई चाहिँ अगाडि बढाउनै न। जस्तै डोर हाजिरको कुरा आएको छ, डोर हाजिरको कुरामा पछिल्लो समयमा आएर श्रमदाताहरूले डोर हाजिरको नयाँ फर्मेट ल्यायो नि त। नयाँ फर्मेट ल्याउने बित्तिकै त्यो गडबड भएको कुरा, अवरोध आएको कुराहरू, विवाद भएको कुराहरूलाई चाहिँ त्यसले त समाधान गर्यो नि त। हो, यसरी समाधान गरेर जानु पर्यो। समाधान त हुँदो रहेछ नि त नि, होइन? समाधान नहुने छ र चौकीको विषयमा के अरे गडबड भयो, समाधान भइरहेछ होइन र?
समाधान
समाधान नहुने कुरै हुँदैन। अब राजनीतिक कुराहरू अब कसको सिद्धान्त के भन्ने कुराहरू चाहिँ जनता माझलाई देखाउन लागि पनि र मेरो पार्टीले बोल्यो है, मेरो पार्टी चाहिँ उभिएको छ है भन्ने कुरा देखाउनलाई चाहिँ उहाँहरू त त्यो त चर्चा त गर्ने नै भए। त्यसको लागि पनि यो अलिकति रडाको टकरावहरू मचिएको हो। नभए त चुप लागेर बस्यो भने त भोलि त फेरि अब जनता त फेरि अब हर्क साम्पाङको वेमा जान्छ भन्ने त्रास त छँदैछ। यो त मैले 3 पटक दोहोऱ्याएर भनिसकेँ तपाईँहरूलाई। यही कुरोहरू हो। अन्ततको त मिलनबिन्दु हुन्छ होइन, टकराव हुन्छ, टकराव भइरहेको छ। 24 घन्टाको डेडलाइन दिएको, 24 गतेसम्मको डेडलाइन दिएको छ। 24 गतेसम्मको डेडलाइन किन दियो भन्दाखेरि चाहिँ उपमेयरले पनि 16 नम्बरको तारजालीको विषयमा फुका गरिदिनुहुन्छ।
भुक्तान दिनै भयो,
त्यो हुने बित्तिकै त यतातिर मेयरले त फुका दिने नै भयो। त्यो त चेक एन्ड ब्यालेन्स गरेको हो नि त होइन, त्यो त चेक एन्ड ब्यालेन्स गरेको क्लियर देखिन्छ नि त। 16को फुका गरिदिनुहोस्, अब मेयरले अर्को फुका गरिदिइहालिन्छ। मेयरले फुका गरिदिन्छु भन्नुहोस्, 16को उपमेयरले फुका गरिदिइहालिन्छ। समाज के अरे समाधानको मिलन बिन्दु गाँठो कडी त्यहीँ त छ त, कहाँ छ? केही पनि छैन त, केही पनि छैन, केही पनि छैन यो।
केही पनि छैन होइन त? अब अन्तिममा जो चाहिँ भर्खर राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने एकजना जो चाहिँ वार्ड नम्बर 4 को वार्ड अध्यक्षले भर्खर मात्र पार्टीबाट उहाँले केही त्यस्तो कारवाहीको कुराहरू आएको छन् र उहाँले यदि त्यस्तै खालको हो भने चाहिँ म स्वतन्त्र बनिदिन्छु, जनताको सेवा र जनतालाई सेवा सुविधा, जनताको विकास गर्न सक्छु भने म त्यो पनि गर्न तयार छु भनेर उहाँले घोषणा गरेर नै उहाँले श्रमदान स्थलबाट नै औपचारिक रूपमा चाहिँ स्वतन्त्र भएको घोषणा गरेर अगाडि बढ्नु भएको छ। अब के देख्नुहुन्छ, अब धरानको आउने मिसन 84 को भविष्य के देख्नुहुन्छ यहाँ?
अब यसले त घाटा भनेको त अब एमाले नै घाटा हुने नि त नि। वडा नम्बर 4 को कारणले गर्दाखेरि एमाले घाटा हुन्छ होइन। एमाले घाटा हुनु भनेको फेरि पनि हर्कसाङमा बलियो हुनु हो। वडा नम्बर 4 मात्र नभइकन अन्य वडाबाट पनि फेरि यो लहर चल्छ। धरानमा मात्र होइन नि त, राजनीतिक दलदेखि त वाक्क दिक्क भएको त नेपालभरि नै हो नि। अब हेर्नुहोस् न माथि अब त्यत्रो आरोप लागेको छ, त्यत्रो लुटिसक्यो भने, त्यत्रो खायो भनेछ, दिनमा 50 लाख थाप्छ भन्ने कुरोहरू भइरहेछ। हिजो अस्ति भर्खरै मात्र त्यहाँनिर अब कर्मचारी सम्बन्धी विधेयकको विषयमा हेर्नुहोस् त होइन, त्यहाँ अब सम्बन्धित समितिको सभापतिले नै त्यहाँनिर अब के अरे कानुनहरू दफाहरू हेरफेर गर्ने, लुछाचुँडी गरिदिने, संविधान बनाउँदाखेरि पनि त्यस्तै भएको होइन। राष्ट्रिय जनावर गाई खुसुक्क कृष्णप्रसाद सिटौलाले हालिदिएको पतन थाहा नभएको क्या, त्यस्तोसम्म भएको। त्यो त अहिले मात्र होइन, सुरुवाती चरण भइसकेको छ होइन। हो, यो अब राजनीतिक दलहरूले वाक्कदिक्क भएका कारणले गर्दाखेरि वार्ड नम्बर 4बाट धरानमा एमालेलाई धक्का पुगेको छ। अब अरू अरू वार्डबाट पनि एवं रूपले धक्का गयो जाँदै गयो भने आगामी 2084मा स्वतन्त्रबाट अब धेरै त नभए 3-4वटा वडा जित्ने सम्भावना प्रबल भएर जान्छ। यो चाहिँ अब देखियो। अझै 2 वर्ष छ, 2 वर्षभित्रमा मेयर हर्क साम्पाङले अझ संयमता अपनाएर मेयर हर्क साम्पाङले चाहिँ स्ट्याटसहरू बोलीहरूमा कन्ट्रोल ल्याएर, यो चाहिँ किनभने हामी मिडियाकर्मीहरूले अरूलाई सोद्धाखेरि पनि धेरैजनाले भन्नुभयो कि हर्क साम्पाङको काम ठिक छ, हर्क साम्पाङको स्ट्याटस बोली कन्ट्रोल गऱ्यो भने चाहिँ सुनमा सुगन्ध हुन्छ भनिरहेछ। हामीले त्यो ज्ञान हामीले थाहा पायौँ, हामीले बुझेअनुसार चाहिँ हामीले पनि अब त्यही गर्ने हो होइन, हामीले त्यही सूचना दिने हो। र हर्क साम्पाङले पक्कै पनि ती कुरोहरूलाई कन्ट्रोल गरेर काम मात्र गऱ्यो भने नि फेरि पनि यो 84मा चाहिँ वडा पनि जितेर जान्छ र एमाले काङ्ग्रेसहरू कमजोर भएर जान्छ।
त्यही भन्न चाहनुहुन्छ।
यो चाहिँ अब देखिसक्यो। यो हिसाबले हो भने 84मा धेरै वडाहरू स्वतन्त्र जित्छ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
ल।
कति एक घन्टा।